राजीनामा दिएछ त मेयर साहब।
अँ
कस्तो नमिठो यो संसारै क्या छोडेर गएको जस्तै भयो नानी, संसारै छोडेर गएको यत्रो।
अँ
मलाई त्यो गुलाबको फुल, त्यो बगरमा गुलाबको फुल कसरी लड्किराखेको छ है जोबान क्या, त्यो गुलाबको फुल त्यो बगरमा यसरी त्यो सूर्य फुल भन्ने हुँदैन, त्यो सम्झ्यो मेरो सम्झ्यो, त्यो सम्झ्यो मेरो सम्झ्यो है।
अँ हजुर।
मलाई त आँसु, मलाई त्यो दिन त के भयो एक नानी, त्यो दिन त मलाई घामै लागेन।
राजीनामा दिएको सुन्ने र
अझै पनि यो सुन्ने जस्तो मलाई कस्तो लाग्छ, कस्तो लाग्छ नानी।
अहिले पनि।
छोरी मान्छेलाई गहना लाउँदाखेरि ढोकामा त त्यस्तै अहिले मान्छेले यत्रो देखेर पनि नराम्रो बोल्दा त म त कति रुन्छु त, कति आँसु आउँछ।
सम्पूर्ण सबैमा हाम्रो अफिसियल च्यानल दैनिक खबर नेपालदेखि स्वागत गर्दछौँ दर्शकवृन्द। यहाँ के के हुँदैछ अहिले भन्ने थोरै हाम्रो श्रमदाताहरूसँग नि जानकारी लिने नै।
उठ्नुपर्छ, 5 वर्ष पुगेपछि त उहाँ पनि उठ्नुपर्छ नि त। अनि जनता त यही हो नि त, उहाँ पनि यहीँ बस्ने हो, पानी खाने हामी जनतै हो, बिछाउने पाइप बिछाएर ल्याउने हामी नै हो। अनि अहिले यत्रो बुढी मान्छेहरू यत्रो दुःख गरेर पनि हामीले पानी खान नपाउनु, उपमेयर साहबले हेर्नुपर्छ हामीले पानीमा। ए एउटालाई ल्याएर खुवाउने, अहिले पानी मार्ने त होइन नि। हामीले प्लम्बरहरू खोजेर नयाँ प्लम्बर भनेको छ, हामी चुप लागेर बस्छौँ। नयाँ प्लम्बर भएको छ अरे क्या अहिले, निकालेर नयाँ आएको छ अरे भनेर हामी त्यो कुरा पनि बुझ्यो। अब हेर्दै जाऊँ, उपमेयर पनि नराम्रो मान्छे होइन, राम्रै मान्छे हो, व्यक्ति त राम्रो एकदम। तर अहिले गेट आउट भइसकेको छ, उचाल्ने मान्छे गेट आउट भइसकेको छ।
गेट आउट भइसक्यो।
अब तपाईँ सही बाटोमा हिँड्नुपर्छ। धरानको जनता यही हो। मेयर साहबलाई ल्याएर तपाईँले ल्याउनु परेन, मेयर साहबलाई ल्याएर पानी सबै घरमा हुलिदिएको छ, त्यो पानी चाहिँ तपाईँले एकदम हामीलाई राम्रो तरिकाले बाँडेर चाहिँ दिनु पर्यो, त्यति नै हो।
बाँड्नु पर्यो। पर्यो।
राख्ने यही जनताहरू हो। अनि यही जनताले मरी मरी एउटा राईको बच्चा आएर यसरी पानी खुवाउँदाखेरि अहिले फेरि पानीको हामीले सर्टेज हुने यहाँ, यो होइन नि।
हामी नै हो भन न। हो त्यो त।
हामी पनि त्यो भिरमा जिन्दगीमा नजाऊ, भिरमा गएर मेयर जस्तो भिरमा झुन्डेर चाहिँ पानी ल्याएर खुवाउँछ भने हामी जानुपर्छ पर्दैन भनेर हामी आफै बुढी घारीहरू सबै बुझेर गएर नानी डोरी बोकेर हुन्छ कि आफ्नो खाजा चामल बोकेर हिँड्थ्यौँ, खाजा बोकेर हिँड्थ्यौँ हामी, पानी बोकेर डोरी बोकेर भिरमा गएर त्यस्तो गरेर ल्याएको पानी अहिले सचेत गर्नु पाइन्छ? पाइँदैन। म त त्यही भन्छु, मलाई जान्छु नि ल यो बाटो देखेको कुरा।
पाइँदैन। अब धेरै दिन आएन भने चाहिँ तपाईँहरू नगरपालिका जानुहुने दिदी?
जानुपर्छ।
ए अँ ए अँ
अब सोधेको छु, पानी कसरी दिनुपर्ने हामी जनतालाई, हाम्रो उपमेयर साहबले
अँ
अहिले पानी आउँदैन हो आमा, तपाईँहरूकोतिर पानी आउँदैन
हामीलाई पानी दिनुपर्छ।
आएको छैन।
अहिले?
आउँदैन नानी, आउँदैन, 4 दिनमा बल्ल बल्ल आउँछ। अब त्यो सानो तिलिलिलिली आउँछ, अब आउँछ होला पानी, अब हेरौँ न। मेयर साहबले अब नराम्रो मान्छे होइन, उपमेयर पनि राम्रै मान्छे व्यक्ति हो कि, तर पहिला सुरुमा त एकदम भयङ्कर राम्रो मान्छे, तर उहाँ चाहिँ त्यो अब पार्टीको बाबतमा पऱ्यो के पऱ्यो होइन, पहिला के भयो, तर उहाँले मिलाएर दिनु सक्नुहुन्छ होला उहाँले।
त्यो त अब धेरै दिन आएन भने चाहिँ तपाईँहरू सबै जानु हुने,
हामी जाने, हजुर जाने
उपमेयर सरलाई नै, आइन्द्र बेगा सरलाई नै भेट्नु हुने।
हजुर, उहाँसँग हामी कुरा राख्छौँ।
हजुर। अँ
उहाँ नराम्रो मान्छे होइन, राम्रो मान्छे हो, एकदम राम्रो। तर यहाँ त्यस्तो पहिलाको जस्तो भ्रष्टाचारमा मान्छे बिक्ने, त्यो जनतालाई मार्ने कहिले नगर्नु। जनतालाई आफ्नो जनता हो नि त यो त, जनतालाई यो भोट दिने जनता हामी नै हो।
हो त। हो
अब त्यो कुर्सीमा पुर्याउने भने हामी नै हो भनेदेखि अब उहाँको अहिले अधिकार छ, उहाँले मिलाउनु सक्नुपर्छ। अब मेयर साहब हर्क साम्पाङ निस्किहाल्नुभयो, राजीनामा दिनुभयो, उहाँ हुनुहुन्छ, उहाँले हामीलाई हेर्नुपर्छ धरानको जनतालाई पानीमा एकदम कहाँ कहाँ पानी दिँदै छैन, कहाँ कहाँ दिएको छ भनेर उहाँले एकदम खटाउनुपर्छ, त्यो भन्न चाहन्छु नानी।
हो ल।
भएको यो यति राम्रो हामी बुढीहरूले हेर्नु त कति राम्रो एक्सर्साइज भएको छ दर नानी, हाम्रो खुट्टाहरू दुखेर नसौ खुम्चेर गाँठा गुठी पलाइसकेको थियो, अहिले यतातिर गाँठो 2-3 वटा थियो, अहिले सबै हराइसक्यो त्यो बसेर घरमा बसेर।
अँ अँ अँ
अनि
श्रमदानमा आएर चाहिँ अँ अँ
नसौ तन्क्यो नि त तपाईँले यता गर्दा यता गर्दा, अनि हाम्रो कति खुसी छ। यस्तो भिजन हुनु पर्यो, मान्छेको भिजन देखाउनु पर्यो।
अँ
नेता मात्रै भएर भयो त, कुर्सीमा बसेर मात्रै भयो त, जनतासँग जनताले लानु पर्यो, जनता सँगसँगै हिँड्नु पर्यो।
हो त।
अनि कसरी ल्याएर खुवाउनु भयो त हामीले मेयर साहबले, हर्क साम्पाङले, त्यस्तो हुनु पर्यो।
हो। अनि दिदी अहिले चाहिँ हाम्रो
अनि अर्काले गर्दा चाहिँ आरसीले गरेर ढाई गरेर यसले देश बनायो, राम्रो हाम्रो कामै भएन, हामी त लाज भयो भनेर अहिले त लाज भएर त्यस्तो गरेको हो नि त उहाँहरूले त।
हो दिदी, हाम्रो हर्क साम्पाङ सरले राजीनामा दिएपछि के यहाँनिर तपाईँहरूलाई के फरक लाग्यो र उहाँ हुनुहुँदा र नहुँदाको?
कति फरक छ, फरक छ। उहाँ आउनुभयो, यहाँ एकछिन निस्किनु भयो भने हामीलाई कति रमाइलो हौसला एकदम बढेर आउँछ।
हजुर। अँ
उहाँ आउनु भएन भने हाम्रो मनै निराश भए पनि त्यो पनि हामी साथीभाइ जोडिदिनु भएको छ उहाँले होइन।
अँ
साथीभाइ दिदी बहिनी सबै हामीलाई जोडिदिनु भएको छ, चिनाइदिनु भएको छ, हामीलाई माया बसेको छ सबै। यो दिदीबहिनी सबै कोही राई होला कोही तामाङ होला, सबै हामी एउटै घरको परिवार जस्तो भएको छ नानी।
अँ
यी आज मलाई तलै स्टिकर टाँस्नु तल बस्नु भनेको थियो कि म माथि नै जाने, मेरो साथीहरू सबै भेला हुन्छ उहाँ तल आज भर्खर भर्खर हुन्छ, हामी अब बुढापाका त माथि नै जाने।
अँ अँ श्रमदान गर्नै जाने।
माथि हो भने एक्सर्साइज हुन्छ यसो दरखर होइन, अब ढुङ्गा माटो अब तल गएर पनि स्टिकर टाँसेर हिँड्ने मात्रै हुन्छ नि।
अँ
अनि कति खुसी
दिदी, अनि हाम्रो हर्क साम्पाङ सरले राजीनामा दिएको चाहिँ तपाईँलाई कस्तो लाग्यो?
त्यो दिन त नानी। भोलिपल्ट मलाई बेलुका दिनुभएछ, अनि भोलिपल्ट मेरो बुवाहरूले आमा आमा यसरी दिनुभएछ राजीनामा भन्यो त म त यसो हेरेको त आमा कस्तो भएर बसेको थियो, ठिक।
हजुर। अँ अँ
अनि मन पछि जानुभएछ। अनि म त बोल्नै सकेन, आमा राजीनामा दिएछ त मेरो साथी, कस्तो नमिठो यो संसारै क्या छोडेर गएको जस्तै भयो नानी, संसारै छोडेर गएको यत्रो।
अँ अँ
मलाई त्यो गुलाबको फुल त्यो बगरमा गुलाबको फुल कसरी लट्किराखेको छ है जोबान क्या, त्यो गुलाबको फुल त्यो बगरमा यसरी त्यो सूर्यफुल भन्ने हुँदैन, त्यो सम्झ्यो मेरो सम्झ्यो, त्यो सम्झ्यो मेरो सम्झ्यो है।
अँ हजुर।
मलाई त आँसु, मलाई त्यो दिन त के भयो एक नानी, त्यो दिन त मलाई घामै लागेन।
राजीनामा दिएको सुन्ने र
अझै पनि यो शून्य जस्तो मलाई कस्तो लाग्छ कस्तो लाग्छ नानी।
अहिले पनि।
छोरी मान्छेलाई गहना लाउँदाखेरि ढोकामा त त्यस्तै अहिले निराश, अहिले दिदीबहिनी त छ नि कति निराश भएको जस्तो होइन।
अँ
अनि देख्दाखेरि हिजो अस्तिको दिन शनिबार बिहान के त उहाँ उसमा जानुभएको थियो, अनि त्यो बिहानै कतिखेर राति आइपुग्नु भएछ हेर्नु न, कस्तो अचम्मै पखेर भएको जस्तो मान्छे क्या।
ए हो। अँ
अनि म त छक्क पर्छु, अहिले मेयर साहब पनि जानुहुन्छ, मेयर साहब आइपुग्नु भयो भनेर भन्यो। यसो हेरेर त गिरिडीभित्र पो रहेछ मान्छे त।
हो, अघि आइपुग्नु भयो रहेछ है।
आमामामा केले यो वरदान दिएको जनता चाहिँ लौ हामीलाई सताउने र हामीलाई ज्ञान बुद्धि। अहिले हामी बुढीखारी हेर्नु नानी, पहिला यो के जाति मिडिया छ है, बोल्नु बोल्नु न आमा बोल्नु थरर काम थियो।
अँ
यो मेयर साहब आउनु भएर हामीले बोल्नु धरी पनि हामीले सिकेका छौँ। हाम्रो यो नचल्ने जिब्रो पनि हाम्रो अलि चल्ने भएको छ, त्यति बाटो बनाएको छ मेयर साहबले।
डर लाग्दैन अब? अँ
हर्क साम्पाङले त्यति मान्छेलाई बनाउनु भएको छ, भित्रदेखि बाहिर ननिस्केला पनि बाहिर निकाल्नु भएको छ, त्यति मान्छेलाई बुद्धि एकदम ज्ञान दिनुभएको छ मेयर साहबले।
हो।
भनेदेखि त्यस्ता मान्छेलाई विरोधी गरेर जहिले तहिले विरोध गर्ने, जहिले तहिले आँसु आउँछ नि, दुःख लाग्छ नि त्यो।
अनि अहिले चाहिँ कस्तो लाग्छ दिदी, जस्तै हाम्रो हर्क साम्पाङ सर चाहिँ अब माथिल्लो उसमा जानुको लागि राजीनामा दिनुभयो, कतिको खुसी हुनुहुन्छ कि?
अब राजीनामा त्यो त भोलिको कुरो नानी, यो जनताले जसरी अहिले मैले सोचेको छ होइन त्यस्तै भयो भने त म त सोलेटै हो एकदम प्रधानमन्त्रीमा।
अँ अँ
तर यही जनताको पनि मलाई भरोसा लागेको छैन है।
हो।
यो म भन्दैछु त, यो सेतो कपडा लगाएर जस्तो सेतो टोपी सेतो टोपी भेष लगाएको छ त्यस्तै आत्मा भएर भोट दिनु, सेतो सफा मन हुनु पऱ्यो, भोट दिनु पऱ्यो।
अँ
त्यो देखाउनको लागि एकछिन गएर सेतो लगाएर सेतो कपडा सेतो भेष लगाएर तपाईँहरू त्यो नगर्नु, हर्क साम्पाङ आँसुले पिर्छ भनेर म बारम्बार म मिडियामा पनि भन्दैछु नानी, मलाई त्यस्तो लाग्छ।
अँ
अनि त्यस्तो मान्छेलाई अनि यो अहिले हामी यसरी गरेर नखरा देखाउने एकछिन देखाउने हो त, भोट पनि दिनु पऱ्यो नि त।
अँ
उहाँले त केही गल्ती गर्नु भएन त, उहाँले त देश सपारेको छ, मान्छे बनाएको मान्छेलाई कति सुविस्ता गरेको छ, जे पनि मान्छे टाठो बाठो पनि बनाएको छ।
अँ
बुढीखारी आमालाई पनि हेर्नु न, यी भोलि पर्सि अब घरमा घिनाउँछ नि त छोराछोरीले, बुढाबुढी अब बाँचे भने पनि दुईजना बाँच्नु गएको गयो भने बुढाबुढी पनि उहाँ बाँच्न थाल्छ। अनि त्यतिखेर हामीलाई घुम्ने मनोरञ्जन गर्ने ठाउँ हेर्नु त कसको दिमागमा थियो त यस्तो, यस्तो कसैको दिमागमा थियो अहिलेसम्म?
हो हो।
अनि त्यो पनि पैसा भरेर आएको देखेर त्यसले दिएको पैसा होइन नि, त्यसको पनि त्यस्तो ज्ञान भए, त्यसको यस्तो बनाउने भिजन भए त्यसलाई पनि दिने रहेछ नि त जनताले त। आफ्नो भिजन हुनु पर्यो, बुद्धि हुनु पर्यो, देखाउने बाटो हुनु पर्यो।
अनि चाहिँ दाताहरू पनि बढ्छ।
आफ्नो दिमाग चाहिँ आफू चाहिँ पैसा तानेको तानेकै खल्तीमा हालेको हालेकै, कतातिर पैसा ब्याङ्कतिर हालेको हालेको गऱ्यो, आफ्नो परिवारलाई हेऱ्यो, आफ्नो स्वार्थी गऱ्यो, जनतालाई चाहिँ देखाएको। अनि त्यसो गरेपछि कहीँ मान्छ जनता त अब सबै बाटो, तर एक दुईजना जनता अझै पनि छैन, मलाई त्यस्तो लाग्छ। यत्रो 3 वर्ष 4 वर्ष भयो नानी हिँडेको होइन,
हजुर, तर नि बुझेन।
अझै पनि बुझेको छैन, बुझेको छैन।
अँ बुझेको छैन है।
बुझ्नुपर्छ। म त भन्छु हर्क साम्पाङलाई यसरी सेतो टोपी र सेतो भेष लगाएर चाहिँ अर्को ठाउँमा भोट दिनुभयो भने हर्क साम्पाङलाई आँसु नझारे पनि हर्क साम्पाङ आत्मा भगवान्ले देखेर तपाईँहरूको हात चाहिँ खाइदिन्छ, यहीले भनिदिएको छु म त।
है। अनि दिदी अहिले चुनावमा उठ्नु भएको छ, के भन्नुहुन्छ हाम्रो हर्क साम्पाङ सरलाई? के आशीर्वाद छ तपाईँको?
म त अब उहाँको गल्ती छैन नानी, उहाँले धेरै गर्नुभएको छ, जनतालाई पनि हेर्नु भएको छ, उहाँले विकास गरेर देखाइदिनु भएको छ। उहाँ आउनुहुन्छ, आउनुहुन्छ, आउनुहुन्छ,
पुग्नै हुन्छ एक दिन माथि पुगेरै।
एकदम माथि पुगेरै छाट्नुहुन्छ। मन शुद्ध हुनु पर्यो नि त, मन शुद्ध, केहीले नछुएको मान्छे, भ्रष्टाचार नगरेको, एक पैसा नखाएको, एकदम हामी जनता जस्तै गरेर हिँड्ने मान्छे हो। एक दिन यस्तो जाडोमा एक दिन कोट प्यान्ट लगाएर हिँड्नु छैन, हाफ प्यान्टमा भेष लगाएर, एउटा भेष लगाएर हिँड्ने मान्छेलाई भगवान्ले पनि हेर्छ, शक्ति पनि दिन्छ। जसोले जेसुकै भन्नुहोस् न, पैसा बिछाएर नखरा देखाउने होइन नि उहाँ त। उहाँ त शुद्ध मनले, उहाँसँग धन छैन, मान्छे छ, हामी जनता छ,
जनताको साथ छ।
जनताको चाप छ, जनतालाई राम्रो देखाउनु भएको छ, जनता सबै बराबरी गर्नुभएको छ। भाइ भाइ त भाइमारा काम गर्नुभएको छैन, आफू सबै जनतालाई खाएर अब खाना दिनुहुन्छ भरे हामीलाई। अब श्रमदान जाँदाखेरि शनिबार खाना सबैले खाइसकेर लास्टमा खानुहुन्छ।
हो
पहिलाको नेतालाई म त ठुलो मान्छे पो त, पहिला मलाई दे भात भनेर उहाँलाई एउटा पिउन लगेर चाहिँ तर लगेर कुर्सीमा टक्र्याउनु पर्थ्यो भनेदेखि उहाँ भुइँमा बसेर खाने मान्छेलाई हामीले मान्छेले नहेरोस् न, भगवान्ले हेर्छ नानी, भगवान्ले हेर्छ।
हो हो हो।
मान्छे सत्य काम गर्नेलाई भगवान्ले हेर्छ। सत्य काम गर्नुभएको थियो र यत्रो वर्षसम्म उहाँहरूले विरोधी गरेको गरेकै जितेको, भोलिपल्टदेखि विरोधी गरेको गरेकै खोइ त कसो दम चल्यो।
केही गर्न सकेन अन्त।
सत्य काम गर्नु पर्यो, सबभन्दा ठुलो कुरो सत्य काम गर्नु पर्यो, सत्य व्यवहार गर्नु पर्यो, जनतालाई, आफ्नो देशको जनतालाई माया गर्नु पर्यो।
हो हो हो
जनतालाई जहिले तहिले जहिले तहिले जनतालाई चाहिँ आँखा छलेर चाहिँ भ्रष्टाचार मात्रै गरेर उहाँहरूले सिक्ने होइन नि त। त्यस्तो हुन्छ क्या नानी। मलाई त आउँछै जस्तो लागेको छ। प्रधानमन्त्रीमा सुन्नेमा पार हो भगवान्, हामी मान्छेलाई शक्ति नदिए पनि भगवान्ले चाहिँ उहाँ गएर उहाँले कस्तो दुःख गरेर त्यो जाडोमा दुःख गरेर लेख लागि लागि उहाँ भगवान् लिएर चाहिँ उहाँ खडा गर्नुभएको छ। उहाँले एकदम शक्ति दिनुहुन्छ है।
है ल।
त्यही भयो। मान्छेले यत्रो देखेर पनि नराम्रो बोल्दा त म त कति रुन्छु त, कति आँसु आउँछ।
यस्तो मान्छेलाई पनि चिन्नु सकेन।
यिनीलाई यस्तो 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 विकास हेर्नु नि, यो गहिरोमा हिजो फाँडेको हामी नै हो। यत्रो जग्गा रहेछ यहाँनिर, राम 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 बुद्धि भएदेखि त मान्छेलाई धन पनि दिँदो रहेछ नि त, होइन नानी?
हो
यो के नगरको पैसाले बनेको हो त? यो सबै देश विदेशबाट तपाईँ हामी जस्तोले, हामी त अब गरिब छौँ होइन, कहाँबाट दिने होइन?
हो त। दाताहरूले। हजुर हजुर।
हामी धन नभए पनि गएर यसो आफू पनि गएर बस्नुपर्छ भनेर हामी काम गर्ने हो, आफ्नो जिउ पनि बनाउने हो। अनि मेयर साहब जस्तोले त त्यसरी काम गरेर हिँड्नु, हामी त के हो र भनेर यो सबैलाई हामी सम्झाउँछौँ क्या नानी, सबैलाई सम्झाउँछौँ, यसरी सबै लागि पऱ्यो भन्ने, यसरी देश बन्द रहेछ भनेर कति सम्झाउँछु, कति बुझाउँछु। हो रहेछ, एकजनाले यस्तो गर्यो हो रहेछ, अब कोही त बिहान के खाउँ बेलुका होइन, बिहान खायो बेलुका के खाऊँ, अब काम गरेर खानुपर्छ। हामी भोट चाहिँ म सम्झाउँछु, मेरो छिमेकीहरूलाई सबैलाई सम्झाउँछु। अनि हामी भोट दिए भने भएन भन्छ क्या। हामीलाई पनि थाहा छ नि, हामी पानी खान नपारेको त प्याक प्याक भएको थियो, अहिले पानी पछि मजाले खानु पाएको छ। भोट दिन्छौँ हामी, जसरी भए पनि भोट चाहिँ दायाँ बायाँ नदिइकन हामी माटोले दिन्छौँ भनेर स्टिकर हामीले गाउँमा सबै अस्ति सबै लगेर टाँसेको। 2 दिन त हामी सबै सरबरे सबै। अब मेयर साहबलाई म कुरा आफै राख्छु, कसैलाई भन्दाखेरि आउनुभएको छैन। अस्ति पनि बिच घरबाट फनक्क मासतिर फर्काउनु भयो। अब एक दिन गिरन्डीमा शनिबार, यसपालि शनिबार हुन्छ होला, म मेयर साहबलाई कुरा राख्नुपर्ने छ। हाम्रो गाउँमा जाने ढुकुरे घरमा दिने त्यो लाइन सबै खिल्लिपै हाम्रोतिर खिल्लिपै घरै पछि टाँस्ने हो स्टिकर, प्रचार गर्ने, गुड्डु जाने हो, त्यसलाई पनि दिने हो नि, त्यसलाई पनि, त्यसलाई माग्न हाम्रो घरतिर आउँछ।
प्रचार गर्ने।
हामी त्यो पनि त त्यो पानी खाएको छ, लगेर टाँस्ने हो, दिने हो। त्यसो घरमा पनि त्यो लाइनै दिने हो, दुई लाइनै दिदीबहिनीहरूलाई।
ल हुन्छ, ल धन्यवाद दिदी, ल धन्यवाद दिदी। दिदीलाई धेरै धेरै धन्यवाद। दिदी तपाईँको सानो परिचय पनि गर्नु।
मेरो माया तामाङ हो नानी, धरान 17 हो।
माया तामाङ, धरान 17।
दुःख लाग्छ क्या नानी।
ल धन्यवाद दिदी।